सिनेमा एउटा देशको आत्मा हो अनि दर्शक त्यसको धड्कन। नेपाली फिल्म उद्योग आज नयाँ सपनासँग, नयाँ ऊर्जा र नयाँ सङ्घर्षसँग अघि बढिरहेको छ। यही यात्रालाई अझ नजिकबाट देखाउन, बुझाउन र महसुस गराउन हामी लिएर आएका छौँ युएनए डिजिटल प्रेजेन्ट्स सिनेपट। कथा सानो होला तर प्रभाव ठुलो हुन सक्छ। सिनेपट तपाईलाई दिनेछ नयाँ फिल्म अपडेट, भित्रका रमाइला किस्सा, कलाकारको अनदेखा पल र नेपाली सिनेमाको भोलि कता जाँदैछ भन्ने संकेत। हेलो फ्रेन्ड्स, स्वागत छ तपाईलाई सिनेपटमा। म तबेज अली शेख। आउनु सुरु गरौँ आजको पहिलो खबरबाट। एकातर्फ अनमोल केसीको जेरियन टपले धमाकेदार कमाई गरिरहँदा प्रदीप खड्काको फिल्मलाई निकै च्यालेन्ज हुने भएको छ। फिल्म एक्लोको टिजर आएको 3 हप्ता भयो, तर रोचक के छ भने 12 लाख भ्युज आए पनि निर्माण टिम पूर्ण मौन अवस्थामा देखिन्छ। वैज्ञानिक पृष्ठभूमिमा बनेको साइफाई टच भएको र नेपालमै दुर्लभ मेकिङ शैलीमा तयार भएको यो फिल्मले इन्टरनेसनल ठाउँ कान्सम्म सहभागिता जनाइसकेको छ। तर यति चर्चा पाउनु पर्ने फिल्मले प्रचारमा एकदमै न्यूनता देखाएको छ। दर्शकले सोसल मिडियामा मजाक गर्दै लेख्न थालेका छन्, फिल्मको नाम एक्लो राख्नुको कारण बल्ल बुझिँदैछ। 6 करोडभन्दा बढी लगानी गरिएको यो फिल्म पुस 17 यानि जनवरी 1 मा रिलिज हुँदैछ। रिलिज डेट नजिकिँदै जाँदा प्रमोसन नहुनु भनेको धागो र पहिचानको नकारात्मक इतिहास दोहोरिन सक्ने सङ्केत हो। यसपटक पनि निर्देशक, कलाकार र निर्माण टिमले प्रमोसन पछि गर्छौँ भनेर कुरिरह्यो भने दर्शकले फिल्म रिलिज भएको थाहा नै नपाउने अवस्था आउन सक्छ। अब अन्तिम क्षणमा धमाकेदार प्रमोसन हुन्छ कि हुँदैन, फ्यानहरू चासोको साथ हेरिरहेका छन्। आजभोलि टिकटकदेखि फेसबुक, इन्स्टाग्रामभरि एउटा क्लिप भाइरल छ। मोडल तथा अभिनेत्री गरिमा शर्माले सुटुक्कै ह्यान्डसम युवकसँग इङ्गेजमेन्ट पो गरिन्। तर वास्तविकता कतिको रमाइलो छ भने गरिमा नेपालमै छैनन्। उनी हाल अमेरिकामा विभिन्न फिल्मी कार्यक्रममा व्यस्त छन्। उनी आफैले सामाजिक सञ्जालमा लेखिन्, म त अमेरिकामा छु तर नेपालमा मेरो इङ्गेजमेन्ट भइसक्यो रे, बिहे त फर्केर गरौँला नि। फेक न्युजले साँच्चीकै थकित बनाएको छ। भाइरल भएको फोटो भने वास्तवमा उनी अभिनीत पुरानो म्युजिक भिडियोको स्क्रिनसट हो, तर सामाजिक सञ्जालमा पुरानो दृश्यलाई नयाँ घटना बनाएर फैलाउने गति भन्नु नै बेग्लै छ। नेपालमा फेक न्युज फैलिने द्रुत गतिलाई हेर्दा कसैलाई बिहे गराइदिन 15 सेकेन्डको टिकटक नै काफी भयो। नेपालमा धमाका मचाएको परान अस्ट्रेलियामा पनि उस्तै गति पाइरहेको छ। रिलिजको चौथो दिनसम्म 62,000 अस्ट्रेलियन डलर कमाई, त्यो पनि 30 भन्दा बढी सोहरूसहित। यो आँकडा नै देखाउँछ कि नेपाली दर्शकले फिल्मलाई कतिको कदर गरेका छन्। सबैभन्दा रोचक कुरा के हो भने अस्ट्रेलियामा यो फिल्म बलिउड र हलिउडको ठुलो बजेटका फिल्मसँगै स्क्रिन सेयर गर्दैछ। फिल्म निर्माता रञ्जित आचार्यका अनुसार एक सप्ताहमा 1 लाख अस्ट्रेलियन डलर पार गर्ने अनुमान गरिएको छ, जसले नेपाली फिल्मलाई विदेशी बक्स अफिसमा ग्लोबल कम्पिटिटरको लेभलमा पुर्याउनेछ। नेपालमा पनि फिल्मले 14 करोड 16 लाख भन्दा धेरै ग्रस कमाएको आधिकारिक तथ्याङ्क आएको छ। कसैले सोचेको पनि थिएन रिलिज अघि यति चल्ला जस्तो लागेन भन्ने फिल्म यति ठुला ठुला प्रतिस्पर्धालाई उछिरेर उडिहाल्छ भनेर। लोकदोहोरी गायिका ज्योति मगरको नाम एमाले रोल्पाको समानुपातिक सूचीमा उठेको भनेर विभिन्न मिडियामा चर्चा चलिरहेको छ। ज्योतिको गाउँ रोल्पा राजनीतिक हिसाबले निकै सक्रिय क्षेत्र हो। उनी पहिले माओवादी पृष्ठभूमिमा देखिने गर्थिन्, अहिले एमाले सम्बन्ध युवा सङ्घका कार्यक्रममा पनि सहभागिता जनाइरहेकी छिन्। त्यसो भएर धेरैले अनुमान गर्न थाले ज्योति राजनीतिमा प्रवेश गर्दैछन् कि भनेर। तर उनी आफैले भने अहिलेसम्म पार्टीबाट आधिकारिक प्रस्ताव आएको छैन, आयो भने सोध्छु भनेपछि अब कुरा टुङ्गिएको छैन। समानुपातिक सूचीमा नाम जोडिन धेरै समय लाग्दैन। अब ज्योति स्टेजबाट संसदसम्म पुग्लिन् या पुग्दिनन्, यो समयले बताउनेछ। नेपथ्यले यो वर्ष जापानमा गरेको टुर ऐतिहासिक रह्यो। ओसाका, टोकियो, नागोया तिनै सहरमा हल भरि भराउ थिए। ओसाका बेसाइड हलले नेपथ्यको कन्सर्टपछि खास अनुरोध गर्यो, हामी तपाईहरूको हस्ताक्षर र सन्देश वाल अफ फेममा राख्न चाहन्छौँ। विश्वकै ठूलो हलहरूमा मात्र यस्तो सम्मान पाइन्छ। नेपथ्यको ऊर्जा, दर्शकसँगको संवाद र कलेक्टिभ सिङ्गिङले जापानी दर्शकलाई समेत अचम्म पारिदियो।
रेशम बज्दा हल नै गुन्जिएको अनुभव सुनाउँदै जापानी दर्शक ओकुयामा सिगेकीले भने, 6 सदस्य समूहले परम्परागत वाद्य यन्त्रसहित दिएको प्रस्तुति पहिलो पटक देखे र यो अद्भुत थियो। नेपथ्यले विदेशमा पुगेको नेपालीलाई घर जस्तै अनुभूति गराइदिएको भन्दै धेरैले आँखा रसाएर आफ्नो प्रतिक्रिया दिएका छन्। आजको सिनेपट एपिसोड यतिमै। यदि तपाईँ पनि चाहनुहुन्छ नेपाली फिल्म उद्योगका सत्यपक्ष, रमाइला क्षण र अनसुना अपडेटहरू यस्तै रोचक शैलीमा सुन्न भने हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म फेरि आउँछु अर्को धमाकेदार एपिसोड लिएर। Till then, stay filmy.